नमस्कार सबैजनालाई। आज चाहिँ म नेपाल इन्जिनियरिङ काउन्सिलमा सोधिएको प्रश्न, प्रश्न नम्बर 53मा म डिस्कसन गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। थ्योरी टपिक छ हाम्रो 53 भनेको। प्रश्न यस प्रकारको रहेको छ। A wall constructed with stone to protect slopes of cutting. जहाँ हामीले अर्थ, जुन हाम्रो अर्थ हुन्छ, माटो हुन्छ, माटो हामीले कटिङ गरेको ठाउँमा हामीले के गर्नुपर्ने हुन्छ? स्टोन मेसनरी लाउनु पर्ने हुन्छ। कटिङ गरेकोमा पनि स्टोन मेसनरी लाउनु पर्ने हुन्छ, फिलिङ गरेको ठाउँमा पनि हामीले स्टोन मेसनरी लाउनु पर्ने हुन्छ। र कटिङ गरेको ठाउँमा लगाउने स्टोन मेसनरीको नाम एउटा, फिलिङ गरेको ठाउँमा लगाउने स्टोन मेसनरीको नाम अर्को हुन्छ। कटिङमा लाउने जुन हाम्रो चाहिँ वालको नाम के हो भनेको छ, कस्तो खाले वाल लगाइन्छ भनेको छ। कटिङमा हामीले जेनरली ब्रेस्ट वाल लगाइन्छ भने फिलिङमा हामीले जेनरली के लगाइन्छ? रिटेनिङ वाल। अहिले हाम्रो कटिङ भनेको छ, कटिङमा के लाग्ने भयो? ब्रेस्ट वाल। भने चाहिँ हाम्रो एन्सर के भयो? Breast wall is the correct answer है। अब बी नम्बरमा जाउँ। The frictional resistance of a pipe varies approximately with the liquid भनेको छ। भनेपछि हाम्रो चाहिँ केमा चाहिँ डिपेन्ड हुन्छ? हाम्रो जुन फ्रिक्सनल, जुन एचएफ भनौँ है, हेड लस भनौँ, त्यो हेड लस चाहिँ जुन हाम्रो चाहिँ केमा डिपेन्ड हुन्छ भनेको छ। प्रेसर। हाम्रो एचएफको फर्मुला के हो? FLV square by 2 GD। F भनेको कोफिसियन्ट अफ फ्रिक्सन, एल भनेको लेन्थ अफ पाइप, भी भनेको भ्यालोसिटी है, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी भइगयो। यो चाहिँ इन्भर्सली हुने भयो, डाइरेक्टली हुने भएन। त्यही पनि डी भनेको चाहिँ डायमिटर अफ the pipe. भनिसकेपछि यहाँ हामी प्रेसरमा डिपेन्ड हुँदैन, भेलोसिटीमा हुन्छ। तर भेलोसिटीमा भनेको स्क्वायर अफ भेलोसिटी हो, क्युब अफ भेलोसिटी पनि होइन, किनकि भी स्क्वायर छ भने स्क्वायर अफ भेलोसिटी। यो चाहिँ हाम्रो करेक्ट एन्सर, बुझ्नुभयो? अब अर्को प्रश्नमा जाउँ। In which of the following condition can the Bernoulli equation not used? यो चारवटा क्राइटेरिया अथवा चारवटा कन्डिसनमध्ये कुन कन्डिसनमा चाहिँ बर्नौली इक्वेसन चाहिँ युज गर्न मिल्दैन भनेको छ। भिसियस फ्लोमा बर्नौली इक्वेसन युज गर्न मिल्दैन, नत्र इन्कम्प्रेसिबल फ्लोमा पनि बर्नौली इक्वेसन युज हुन्छ, स्टेडी फ्लोमा पनि बर्नौली इक्वेसन युज हुन्छ र ल्यामिनार फ्लोमा पनि बर्नौली इक्वेसन युज हुन्छ। भनेपछि बर्नौली इक्वेसन युज नहुने भनेको भिसियस फ्लोमा मात्रै हो। आजको लागि यति नै। Thanks for watching.